हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ अनिता उता खोटाङ जाँदैछ, बाजे खस्नु भएछ अनि म चाहिँ आधी बिच समेत मात्र पुऱ्याउनु जानेछु। माथि डाँडा फोक्टेतिर समेत म चाहिँ पुऱ्याउनु जानेछु। अनि अनिता चाहिँ उता खोटाङ जानेछ, बाजे खस्नु भएछ हिजो। अनि आज चाहिँ म अनितालाई पुऱ्याउनु जाँदैछु आधी बिच समेत, र म चाहिँ फर्केर आउनेछु। हाम्रो भिडियोमा माया गरेर हेरिदिनु होला। अब बस्दै गरे हामी गएर आउँछौँ। अहिले भर्खर मामको लगाइदिएको र मैले चाहिँ बाख्राहरू चाहिँ अराइरहेको छु। भयो, अब मासतिरै नुहाउँदै जानु, ढिलो भइसक्यो। स्याम्पू बोक्यो? छैन ल। अब चाहिँ हामी जाँदैछौँ मासतिर समेत अनितालाई पुऱ्याइराख्नुको लागि। यहाँ बस्दै गर। काली पनि जाँदैछ पछ्याउँदै, टुइँ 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 उकालोमा। हामी चाहिँ अहिले मासतिर आइपुगिसक्यौँ, जङ्गल घारीतिरबाट जाँदैछौँ।
उठाउनु।
हामी चाहिँ अहिले झोके चौतार छेउ आइपुगिसक्यौँ, पर खोलामा नुहाएर जाँदैछौँ। अब पल्लो बारो चाहिँ अन्त चाहिँ जान्छ, म चाहिँ फर्किनेछु। अन्त चाहिँ पछाडि पछाडि आएर यहाँ चाहिँ भिड छ पुरा, यो फोक्टेको यतापट्टिको भिड हो यो चाहिँ। यहाँबाट चाहिँ गोल चाहिँ गयो भने तल पुग्छ रिङचिङ। त्यो देख्नुभएको चाहिँ हिमाल हो, अनि पल्लो त्यो चाहिँ हिउँ परेर सेतो छ पल्लो डाँडा चाहिँ। के चौतार ठ्याक्कै आइपुग्यो अहिले चाहिँ। हो यो चाहिँ मुनुङको बाटो हो, झोके चौतार। यो झोके चौतार अब यहाँबाट चाहिँ अन्त चाहिँ जान्छ, म चाहिँ फर्किनेछु। लु जाऊ है अब निजोला। अन्त चाहिँ अब जानेछ, म चाहिँ फर्किन्छु।
नजाने।
ल अब अनिता चाहिँ जाँदैछ, म पनि अब फर्किएँ झोके चौतारबाट। म चाहिँ अब घर फर्किँदैछु। अब चाहिँ म फर्किँदैछु घरतिर। अनिता पर समेत पुरा राखेर र यो कुट चाहिँ मैले झोलामा बोकेको थिएँ, अनि लाएर म चाहिँ झर्दैछु। उता तिमी खुसी हुँदै यता मलाई रुवायो। म चाहिँ अब जङ्गल घारी पसेँ हजुर, जङ्गल घारी। बाघ पुरा लाग्छ जस्तो छ यार। बाघले फेरि एट्याक गर्दा हो नि त, फेरि गर्दा फेरि।
युवा खोला म चाहिँ आइसकेँ साथीहरू। युवा खोला म चाहिँ अब नुङ्रे डाँडाको धेरै माथि नै आइपुगिसकेँ। धेरै माथि नै, अलि नुङ्रे डाँडा तलै नै पर्छ। गला राम्रो यो। हामी चाहिँ अहिले नुङ्रे डाँडा आइपुगिसक्यौँ। यतेरी हामी चाहिँ भन्ने बानी भइगएछ है फेरि। म चाहिँ नुङ्रे डाँडा आइपुगिसकेँ।
घोडा खाने त छ, घोडाले हेर्दै।
अभिलाष दाजु चाहिँ झरेर पनि यहाँ घोडा एकछिन चराउनु हुँदै रहेछ। लाउनै जाउँ। दाजु चाहिँ करेली लाउनु हुँदैछ। अब हामी दुईजना चाहिँ झर्छौँ घर। नुङ्रे डाँडा चाहिँ। अब चाहिँ यहाँ दाजुहरूसँग म चाहिँ झर्दैछु। दाजु चाहिँ माथि आउनुहुँदैछ। अभिलाष दाजु चाहिँ अगाडि जानुभयो। ग्यार चाल घोडा सिकाउनु हुँदो रहेछ। अनि हिँड्दै गर्नु भनेर गइसक्नुभयो। म चाहिँ अब गोठ आइपुगिसकेँ। यहाँ अब म चाहिँ गोठ आइपुगिसकेँ साथीहरू। बाख्राहरू चाहिँ खेदिसकेछ भवानीले। र यहाँ बोका रहेछ एउटा।